ल साथीहरू, मेरो बारीको हालत चाहिँ यस्तो छ हैन। अब यो बारीलाई चाहिँ म छङ्सो गर्छु। सबै यो सुरेगीहरूलाई चाहिँ यो पुरा झारपातहरू पलाइरहेछ है, यिनीहरू सब छङ्सो गर्नु पर्यो आजको यो मेरो शनिबारको दिन चाहिँ। ल हेर्नुहोस् है साथीहरू, अहिले म यसलाई कस्तो बनाउँछु। यो सब यस्तो यस्तो सब फोहोरै फोहोर होइन, सबै झारपात पलाएको छ। अब सब यहाँनिर चाहिँ यसलाई म सफा गर्छु।
Guys, welcome to our new vlog. आज चाहिँ हामी छुट्टीको दिन बिहान बिहानै यहाँ कोरियाको ठाउँमा अब यहाँ यसो अब खनखान गरेर केही रोप्न गइरहेको छौँ। आज चाहिँ हामी खन्छौँ होला कि आज हामी रोप्छौँ दाइ?
आज खन्ने मात्रै भाइ।
आज हामी खन्छौँ। अब रोप्ने काम चाहिँ 3 दिन बिदा छ, 3 दिनमा एक दिन रोप्छौँ होला। ल अब हामी यहाँ काम गर्छौँ। ल
너 아침을 먹어? 안 먹었잖아.
के देखाउनु दाजु? के यो झारपातहरू उखाल्नु
होइन, त्यहाँ सुनिल भाइले ल्याउँछ पक्का गर्छ। यो पोहोर चाहिँ मैले खन्दै तर यस्तो खुसी भएको थियो।
이거 좋아, 이거 신조아.
इताका नाम है ग
यो उखालेको भए चाहिँ सजिलो हुन्थ्यो होला नि दाजु।
साह्रो नसाह्रो बेसी उसलाई गर्दैन।
와, 봐봐. 얼마나
यस्तो यो झार चाहिँ एक ठाउँमा राख्नु,
여기다 버려.
यो त यहाँ राख भाइ, त्यो पनि अहिले सफा गर्नु।
यता नि गर्ने हो र?
कस्तो घानी पो हुन्छ तान्ने मात्रै त्यसलाई। बिस्तारै
उडेर आकाशमा।
यसरी त्यसरी होइन, यसरी खन्ने, अलिक गहिरो खन्नुपर्छ यसरी।
To be continue.
र फोटो पनि खन्नु भयो। ए मेरो हो।
राजेन्द्र भाइ
हजुर दाजु,
कस्तो लागिरहेछ त?
अब आज अब कति कम्पनीको मात्रै काम गर्ने होइन दाजु, आज अब छुट्टीको दिन होइन, यसो अब करेसाबारी सरसफाइ गरेर अब खन्यो होइन। अब यसलाई एक हप्ता जति यतिकै राख्ने होइन, त्यो झारहरू कुहाउने, अनि त्यस पछाडि फेरि एक लट मल लगाएर एकचोटि खनेर अनि चाहिँ बिरुवा रोप्नु पर्ला नि दाजु।
हो।
के भन्छ अब अर्ग्यानिक सब्जी फलाएर खानको लागि गरेको हो। अब कस्तो लाग्यो भन्दा नि रमाइलो भयो। कहिलेकाहीँ यसरी बाहिर फेरि काम गर्दाखेरि धेरै समयपछि गर्दाखेरि अब साथीभाइहरूसँग मिलेर गर्दा रमाइलो हुँदो रहेछ भनौँ।
ओके ल त धन्यवाद भाइ।
ओके ल।
बिहान चाहिँ बारी कस्तो थियो, अहिले चाहिँ हामीले यस्तो बनाइसक्यो। मेरो भाइहरूले चाहिँ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ खनेर फरर बनाइदियो भाइ।
हजुर दाजु,
यस्तो ज्यान छ हाम्रो भाइको, यस्तो खन्ने त यस्तो बनाइदिन्छ खनेर।
कस्तो थियो होइन दाजु, यस्तो बनाइन्छ कडा है दाजु।
आऊ भाइ भन्ने बित्तिकै ए अघि मिसिनभन्दा कडा।
हो, जादु छ है दाजु हातमा।
भाइलाई चाहिँ मैले माने गाँठे माने।
thank you दाइ मान्नुभएकोमा।
ओके, हाम्रो कडा काम गर्नु सबैभन्दा फुर्ती फार्ती भनेको हाम्रो राजेन्द्र भाइ।
हो एकदम
यतातिर यस्तो पारिदिन्छ खेतहरूलाई त। ल ठिक छ, ढुटो बनाउँछ नि, जाँगरिलो छ,
ढुटो बनाउँछ है दाजु भाइले। हो
बुढी पाल्छ है हाम्रो राजेन्द्र भाइले चाहिँ।
एकदम दाजु, पाल्नु पऱ्यो नि बुढी त।
उताबाट देखाइदिउँ, अलिक कालो कालो भयो क्या,
हो कालै हो दाजु,
कहाँ कालो हुनु। ल अघि मैले बिहान देखाएको बारी कस्तो थियो, अहिले यस्तो भयो गाइज।
कालै हो।
आज चाहिँ पुरा सागबारीमा सागहरू रोप्यो। अनि हाम्रो राजेन्द्र भाइलाई सोध्नु पर्यो। राजेन्द्र भाइ, अनि आज सागबारीमा
हजुर दाजु, त्यही थियो, त्यही भएर आज चाँडै उठेर होइन, अब दाजुले पनि अब दामी सुरिलो भएकोमा गीत गाएर उठाउनु भयो होइन।
जाँगर देख्नु पाइयो है, हो र?
तपाईँको गीत सुनेपछि फेरि भाइ फेरि प्रसन्न भएर फेरि झनक्क बिउजेर हातमुख धोएर बारीमा पस्यो होइन। तपाईँ पनि बिरुवाहरू लिएर आइपुग्नु भयो। आज हामीले अब रोप्न त धेरै थोरै रोपेको छौँ। अब
ल के के रोप्यौँ यहाँदेखि देखाइदेऊ न त। ल।
यो चाहिँ हो खरबुजा।